नुनदेखि सुनसम्म भएको मिसावटबाट आम सर्वसाधारण ठगिएका घटना नौला छैनन्। झन 4 महिनादेखिको नाकाबन्दीका कारण अभाव झेलिरहेका उपभोक्ता चिउरादेखि चाउचाउसम्मको कालोबजारीको मारमा छन्। चाडपर्वमा हुने मिसावट र ठगीले त झन उपभोक्तालाई आजित नै बनाएको छ। पछिल्लो समय कालोबजारी बढेसँगै उपभोग्य सामग्रीमा हुने मिसावट र नापतोलमा हुने ठगी नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालय र मानव अधिकार परिषद नेपालको संयुक्त टोलीले बुधबार राजधानीका विभिन्न स्थानमा अनुगमन गरेको छ। टोलीले काठमाडौँको न्युरोडमा रहेको मिठाई पसलमा अनुगमन गरेको हो। अनुगमनका क्रममा केही पसलेले बढी मूल्य लिएर बिक्री गरेको, ढक तराजु दर्ता र समयमा नै नवीकरण नगरेको पाइएको छ। त्यस्तै केही मिठाई पसलेले गुणस्तरहीन मिठाई बिक्री गरेको, मिठाई बनाउने भान्सा दुर्गन्धित र फोहोर भएको पाइएको छ।
केही पसलहरूमा चाहिँ अलिकति 20% भन्दा पनि थोरै केही बढी मूल्य लिएर बेचिरहेको पनि पाइयो र केही मिठाई पसलहरूमा चाहिँ अलिकति फोहोर बढी पाइयो र केही पसलहरूमा चाहिँ अलिकति आफ्ना कागजपत्रहरू नियमित नवीकरण नगरेको पाइयो। ती सबैलाई चाहिँ हामीले एक हप्ताभित्र चाहिँ नवीकरण गरेर जिल्ला प्रशासनमा चाहिँ पेस गर्न भनेर हामीले निर्देशन दिएर हिँडेका छौँ।
चाडपर्वमा बिक्री हुने चाकु, लाखमरी लगायतका मिठाईमा मूल्य सूची र उत्पादन मिति नरहेको भेटिएको छ। यसरी मिठाई र खाद्यान्नमा हुने मिसावट र ठगीले उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने देखिन्छ। स्वास्थ्य खान पाउने मानिसको अधिकार नै खतरामा परेको छ।
देशभरिको जनताहरूलाई राजधानी लगायत विभिन्न ठाउँमा यसको माध्यमबाट चाहिँ मिडियामा देखिएको कारणबाट खाद्य पदार्थमा हामी चाहिँ अलिक पब्लिक पनि अवेर हुनुपर्ने जरुरी भएको र उद्योग धन्दा चलाउने व्यक्तिहरूले पनि यसमा इमान्दारिता देखाएर नाफामुखी मात्रै नभएर उहाँहरूलाई जनताको चाहिँ स्वास्थ्यमा पनि त्यस्तो किसिमको असर पर्ने किसिमको कुनै पनि काम नगर्नलाई हामी सचेत गराउन चाहन्छौँ।
मिठाईमा मात्र होइन, खाद्यान्नमा समेत मिसावट र ठगी दिन 2 गुणा रात चौगुणा बढेर गएको छ। यसरी सरकारले गर्ने अनुगमनले ठगी गर्ने नियत राखेका व्यापारीलाई सतर्क गराएको त छँदैछ, तर सरकारी अनुगमन पनि मौसमी बन्नु भएन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।